साथीहरू चाहिँ गइसकेका छन् होइन गाइजहरू, पुरै यिनीहरू चाहिँ करस लिएर आएको थिएँ, अब जान लागिसकेको छन्। त्यो एक्सिडेन्ट भएको साइकल अस्ति, आमा खतरा एक्सिडेन्ट भएको थियो होइन। त्यहाँ चाहिँ माछाहरू पुरै हेर्न सक्नुहुन्छ होइन गाइजहरू, साथीहरू हेर्न सक्नुहुन्छ माछाहरू यसरी उब्रेको छ। मैले चाहिँ खोकी लाग्छ चिसो, म चाहिँ यहाँ बाइक पुऱ्याइदिन आएको थिएँ। अनि त्यही हो, हेर्नुहोस् माछा त्यहाँ सब मारिसकेका छन् अनि मार्दैछन्, त्यहाँ चाहिँ माछा मार्दैछन्। अनि त्यहाँ चाहिँ पुरै क्या त्यो सब बोराका बोरामा सब माछाहरू हुन्। त्यही हो, माछा खान्छन् गाइज सब यहाँ। भिडियो बनाएर आइरहेको
फते फते गर्छ नि बाबु।
गाइज। यहाँ चाहिँ माछा बोराका बोराले राख्नु भएको छ। अनि म चाहिँ हल्का ढिलो आएन, सुरुदेखि देखाउनु पाएन माछा चाहिँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, दामी छ ठाउँ। तर मलाई यहाँ थाहा थिएन माछा हुन्छन् भनेर। म यहाँ आइरहेको थिएँ घुम्नु चाहिँ आइरहेको थिएँ, तर माछा यत्रो यत्रो हुन्छ भने थाहै थिएन। हेर्न सक्नुहुन्छ माछाहरू, यो सब माछा हो कि सब मदन भण्डारी ड्याम होइन, यो गुलरिया ड्याम पनि भन्ने रहेछन्। थाहै थिएन आएर पनि यस्तै जोतमा आएको। ऊ त्यहाँ चाहिँ माछा मार्नुहुन्छ, त्यहाँ माछा उडिरहेको छ पुरै त्यहाँ। वाउ, यसरी माछा मार्छन् होला। आमा कठुला नि। यहाँ चाहिँ हातमा आइसकेको छ। वाउ, फेरि जान लाग्नु भएको छ दाइहरू। अब कसरी फाल्छन् त जाल, अब हेर्न सक्नुहुन्छ। मलाई पनि थाहा छैन, यता हेर्ने हो अब। त्यहाँ चाहिँ एउटा दाइले समात्नुभयो अनि अर्को दाइले यहाँ चाहिँ माछाहरू भयो। अब यसो लगाएर दाइहरूले त्यहाँ दाइले चाहिँ बोतल लगाएर मजाले अब एक एक गरी लग्नुहुन्छ सबले। त्यहाँ चाहिँ छेउछेउ टुप्पा समातेर सबले एक एक गरी के पुरै देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यहाँ दाइहरूले समात्नु भएको छ। यहाँ चाहिँ यता उतादेखि एउटा दाइले पारदेखि चाहिँ एउटा दाइले तान्नुहुन्छ, उता दुईवटा दुईवटा माछा मार्ने तरिका यही हो। यहाँ दर्शकबिनहरू यति धेरै छन्। हजुर, अब त्यहाँ पक्रिरहेका छन् दर्शक। यहाँ चाहिँ एउटादेखि डोराले तान्ने। यही बेला मेमोरी फुल होला के, सब देखाउँछु भन्दाखेरि मेमोरी फुल भयो भने चाहिँ सकियो गाइज। त्यो चाहिँ हेर
यतातिर मारिएन
त्यो दाइले जागिर सक्यो उता उता आमा कति धेरै हो,
हे भगवान्, कति हुन् के? हे भगवान्, भयो कि?
पुरै भरि। आमा
एउटै ढाइदिनुको त क्या हो यो माछा त।
यसरी मारिन्छ गाइस माछा भनेको।
हे भगवान्,
ल ल सर्दैन ल
उठिराखेको
उठिरहेको अझै उता आउँदैछन् क्या यता माछा। म त थाहै थिएन भैँसीहरू डुल्थ्यो अनि यस्तो होला भनेर के थाहा।
कति ठुला हुन् कि माछा यी? कति वर्षदेखिका?
ल गाइस अब त्यही हो, माछाहरू यस्तै हुन्, खाने खुवाउने। अनि अब चाहिँ मदेखि चलिदिन्छु म चाहिँ टन्नै मान्छेहरू। मैले चाहिँ बोल्ने आँट आएको छैन गाइस। अब यो चाहिँ के हुन लाग्छ खै थाहै छैन मलाई। मेमोरीले पनि साथ दिइरहेन अनि मोबाइल ब्याट्रीले पनि। यो चाहिँ ठाउँ चाहिँ दामी छ एकान्त होइन। चाहिँ मान्छेहरू भेट्दै आएछन् फेरि पुरै। अन्त फेरि उता चाहिँ अगाडिको ठाउँ भयो। अनि यहाँ चाहिँ यहाँ के हो, यसमा नि माछा हुन्छ के हुन्छ थाहै छैन फेरि के हो के हो। हेर्ने मलाई हेर्ने मजा लागिरहेको भन्दा नि अहिले हल्का ढिलो भइरहेको, त्यस कारण ढिलो भन्दा खै ताने हुन्न त छिटो। ऊ त्यहाँ माछा उफ्रिरहेको, सायद माछा छ होला यहाँ पनि। यहाँ नि माछा हुन्छ सायद, सायद होइन छ। अब ल ल ल ल ल ल रुमाल मिलाएर हेरन्छ। आउने झन् चलिरहेछ, छिटो तान्नुहोस्। त्यहाँ हाम्रो दाइहरू चाहिँ त्यहाँ पुरै गफसप चलिरहेको। अहिले देखाउँछु म। जोग्नको लागि टक्क लगाएर यहाँ चाहिँ त्यो जोग्ने मेसिन ल्याइसक्नु भएको छ हाम्रो अङ्कलले। म चाहिँ चिन्दैन है, फेरि यत्तिकै देखाइदिएँ मैले। यहाँदेखि चाहिँ माछा जोकेर सायद किनेर लग्छन् होला। चाहिँ अब यसो लगाएर स्विमिङ हान्न जान लाग्नु भएको छ के हो। यहाँ मलाई थाहै थिएन कि यति धेरै माछा पाइन्छ होला भनेर, तर म थाहाको भए चाहिँ राति आएर सब माछा चोरेर होइन टक्क लगाएर फर्काएर खान्थ्यो होला। के गर्ने हो त, डुबाउँछ जस्तो पनि लाग्थेन, डुबाउनु रहेछ। पौडी खेल्दै हुनुहुन्छ त्यहाँ चाहिँ दाइले टक्क लगाएर हातमा जुत्ता टक्क लगाएर पानीमा पौडी खेलेर टक्क लगाएर माछा के हेरिरहनु भएको त्यहाँ देख्दैन म त। एक दुईवटा माछा झुन्ने जस्तो पनि लाग्छ फेरि। ऊ त्यहाँ पनि राखेका छन् टक्क लगाएर माछा चाहिँ, त्यो सब माछा हो। छिटो उठाउनु त। ऊ माछा माछा समातिनु, माछा समात्नु माछा ऊ रहेछन् रहेछन् रहेछन्। यहाँ कस्तो मोबाइल हल्ला छ मैले क्यामेरा राम्रोसँग देखेको छैन होला गाइज, यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। यो चाहिँ घोराइ दाङ है। हो हो हो, आउनु आउनु आउनु। साँझ चाहिँ अब टक्क लगाएर होइन तरकारी ल्याम ल्याम खान्छन् यहाँ चाहिँ। अब हामी चाहिँ हेर्ने मध्यम खाने मध्ये त यस्तै हो, यस्तो गरेर उस्तो गरेर हेर्ने हो, अब गर्न सकिन्न, यस्तै हो। त्यहाँ माछा माछा भन्ने हेर्ने, ठुला छन् भन्ने, साथीहरूलाई सुनाउने, यही हो। ल अहिले देखाउँछु म। मेमोरी कम छ होइन, मेमोरी मेरो मोबाइलमा कम छ। फटाहरू अस्ति स्कुलमा चाहिँ फेयरवेल प्रोग्राम भएको कारण त्यहाँ चाहिँ भिडियो फटाहरू टन्नै थियो। अनि आज चाहिँ एक्कासी आएको एक्कासी यो देखिया छ यस्तो दृश्य, अनि यत्तिकै क्याप्चर हानिदिरहेको छु मैले। हेरे हेरे यहाँ आधा घन्टा लाग्यो, त्यो दाइ चाहिँ उतारी जान लाग्नुभयो, त्यहाँ पुगिसक्नुभयो। अब कतादेखि तान्नु त्यो फुत्काउनु जानुभयो के हो सायद है। माछा चम लाग्नुभयो के हो फेरि। अनि उता चाहिँ फेरि चल्ला त्यही माछा मार्ने कार्यक्रम उता चाहिँ। अब यस्तै हो गाइस, ठिक छ। ऊ त्यहाँ फेरि माछा समातिसक्नु भएको छ त्यहाँ दाइले चाहिँ। ए फोकसै गर्दैन क्या के हो यस्तो। ऊ माथि खान त्यहाँ फेरि माछा खेलाउँदै हुनुहुन्छ दाइले। म ल ल ल ल ल क्या हो त्यो चाहिँ हातमा चाहिँ माछा हो है। ल कति ठुला छन्। कागरको आँखा गइसकेको छ यहाँ, देख्न सक्नुहुन्छ कागहरू पनि। फेरि त्यहाँ चाहिँ माछा तान्न लाग्नु भएको छ, त्यहाँ देखाउँछु म। ए मर्जान्थ्यो ल त्यो। गहिरो तिम्रो आँखामा डुबिसक्यो गर्दै डुल्दै त्यो दाइहरू छन् फेरि। खै कति लाग्यो अहिले माछा हेरौँ। अहिले पनि फेरि तानिसक्नु भएको छ यहाँ चाहिँ। फेरि भरिभरि माछा, भरिभराउ माछाहरू।
ए अहिले चाहिँ खासै लागेन नि,
अहिले छैन, ए अलि एकै ठाउँ हो कि अहिले माथि माथि अब माथिल्लो स्टेप जानुपर्छ
यहाँ चाहिँ खाली आइसक्यो गाइस।
प्लिज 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 हजुर। नाइ नास्ता व्यवस्था हामीले चाहिँ गरेको हो। लास्ट होइन, कुना त्यति कुनासम्म हानिदिउँ कि।
थाक्यो अरे, अब थाकिसकेन म अझै रातभरि हिँड्न सक्ने थियो होला, थाकिसकेँ अरे। ठिक छ, अब यत्रो ड्याम कतिखेर सकिँदो हो के कुरा पनि शरीर पो हो त यार, मेसिन हो र भन्दै हुनुहुन्छ त्यहाँ दाइले चाहिँ। म फेरि हेरिरहेको छु होइन, मजाले भिडियो बनाउँदै एक्लै यता हेरिरहेको छु उता हेरिरहेको छु, काम नभएर चाहिँ यो चाहिँ बोरामा बोरा सब माछा हुने सब लिएर आएको त्यो चाहिँ कहाँ अर्को माछा देखिन्छ, यो सब माछा हो। भर्खर उता गरेर यता हेरेर यहाँ चाहिँ अब तान्दै हुनुहुन्छ। यस्तो के अङ्कल भएर मलाई बोल्नै लाज लाग्यो, अङ्कल भएर मलाई बोल्नै लाज लाग्यो क्या। त गाइस देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ तानिसक्नु भएको छ। अब त्यहाँ माछा देख्न सक्नुहुन्छ हातमा। मेरो चार्जर खतम हुँदैछ। ओहो हो, पलाएर मेमोरी फुल भइसकेपछि चाहिँ मैले हल्का फोटो भिडियो डिलिट हानिसकेपछि यहाँ चाहिँ अब टक्क देखाउँदैछु। माछा यस्तरी फुत्काउँदैछन् कि यार। आमा ल ल, उयो त्यसको त के भुँडी नै चिडिया छ त, ए फाल्यो अब लज्जा के गर्नु। ल ल ल, अब चाहिँ है सब दाजुहरू यता आइसक्नु भएको छ। यसरी तान्छन् माछा। अब म यहाँदेखि बर्थडे चाहिँ भ्लग गर्नु चाहेन। आज चाहिँ हाम्रो रमिता दिदीको बर्थडे छ, अनि त्यहाँ चाहिँ हामी गएर केक सेक लगाएर यसो लगाएर बर्थडे मनाउने हो। हाम्रो त्यहाँ विवेक दाई फेरि टक्क लगाएर गफ हान्नु भएको छ। त्यही हो गाइस, अब आज चाहिँ रमाइलो हुन्छ बर्थडेमा। म त्यसपछि भ्लग गर्दैन होला, मेमोरी फुल भयो। अहिले पछि देखाउँछु म। अब देख सक्थ्यो गाइस, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ माछा त्यो राखनमा चाहिँ माथि आइसकेको छु। झ्याउ लाग्यो, म तल हेरी हेरी हेर्न लागेको आधा घन्टा भइसक्यो, माछा नै झिक्दैनन्। अन्त माछा लाग्न पनि टाइम लाग्छ होला। ल यही हो, रमिता दिदीको बर्थडेको लागि तयारी हुँदै ठिक छ। ल बोरा माछाहरू ल गाइस, हामी चाहिँ अब गइसकेको छौँ। ए भ्लग बनाइरहेको छु। त्यहाँ चाहिँ त्यहाँ माछा किन्ने मान्छेहरूको बगाल त्यहाँ छ। हामी चाहिँ अब हिँडिसकेका छौँ यहाँदेखि सर लगाएर त्यहाँ चाहिँ पिकनिक आएको छन्। बाई दिदी, त्यहाँ दिदीहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो एउटा दाइ ए सही हो सही हो। अल्लै 60 किलो भन्दै थियो। यति यति धेरै माछाहरू त म थाहै पाएको थिइनँ, डुल्न आइरहेको थिएँ। अलिकति हो। ए फेरि भोलि मार्छन् कि नै? यहाँ आफै राख्ने हो कि पाले हुन्छन् कि के हो? पालेका नै सब। ए यता मारेको छैन नि यो साइडमा। सुन्नु भइसकेको छ तपाईँहरूले। माछाको माछा बेच्छन्, टक्क लगाएर मार्ने, बेच्ने, पैसा कमाउने। यो चाहिँ फुटबल खेल्ने टिम।
कामहरूको, काला करतुतहरूको। हामी चाहिँ अब स्केट पार्कतर्फ लागिसकेको छौँ। यहाँदेखि अब हामी लगभग 2-3 मिनटमा पुग्छौँ होला। साथीहरू चाहिँ यहाँको भाइरल पुल होइन, यहाँ चाहिँ वर्षमा एकपल्ट खुल्ने पुलहरू चाहिँ मजाले भाइरल भएको छ ठाउँ, सबैजना फोटोहरू खिच्न आउँछन्। यही छ थनाएको छ। यो चाहिँ हाम्रो स्केट पार्क जाने बाटो होइन, सैदगेटदेखि सिधा आएर भाइरल पुलदेखि यता छिर्ने अनि स्केट पार्क जाने बाटो आउँछ। बनाइसकेको छ यहाँ सरको चाहिँ बर्थडे मनाउने हो, त्यही भएर यहाँ चाहिँ आज सँगै मेरो बर्थडे, हाम्रो दिदीको बर्थडे आज चाहिँ हाम्रो ल मेरो बाइकमा चाहिँ पेट्रोल सकिसकेको छ अनि पेट्रोल हाल्नेका पैसा नै है। अब हामी चाहिँ स्केट पार्क पुग्न लगभग कति लाग्ला, 10-15 सेकेन्ड। ए त्यहाँ हाम्रो सरको चाहिँ चिनेको भाइहरू पुगिसकेका छन्। ए कता हिँडेको। ओके ल यही हो हाम्रो यहाँको चाहिँ घोराइको चाहिँ स्केट पार्क। लभली छ, लभली भाडामा हाम्रो चाहिँ त्यहाँ उही हामी चाहिँ पुगिसकेका छौँ। अनि मेरो बाइक चाहिँ छ। के छ रमिता दिदी? Hello, happy birthday. भलो गयो के काले हो धोती। जाउँ अब चाहिँ हामी केक काट्नेवाला हो।